नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्यामराणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सभालाई सम्बोधन गर्न प्रधानमन्त्री ओली जेठ 25 गते युरोप जाने। भ्रमणमा राजनीतिक भेटवार्ताका साथै लगानीका विषयमा छलफल हुने परराष्ट्र मन्त्री ज्ञवालीको भनाई। राजपरिवारका सबै सदस्यको एकै ठाउँमा हत्या भएको 18 वर्ष पुरा। हत्या कसले र किन गर्यो भन्ने विषय अझै शङ्काकै घेरामा। टिकापुर घटना थारू विरुद्ध राज्यको षड्यन्त्र भएको थरुहटका नेता लक्ष्मण थारूको भनाई। भदौ 7 गते टिकापुरमा बृहत थारू भेला गर्ने तयारी। आर्थिक वर्ष 2076-77 राजस्व र व्ययको बजेटमाथि प्रतिनिधि सभा बैठकमा छलफल सुरु। ज्येष्ठ नागरिक भत्ता, पूर्वाधार विकास र सामाजिक क्षेत्रमा बजेट वृद्धि सकारात्मक। र राष्ट्रव्यापी भलिबल प्रतियोगिता अन्तर्गत उत्कृष्ट 8का खेलहरू सम्पन्न। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली 9 दिनका लागि जेठ 25 गते युरोप भ्रमणमा जानुहुने भएको छ। परराष्ट्र मन्त्रालयले आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी प्रधानमन्त्री ओली स्विजरल्यान्ड, बेलायत र फ्रान्सको भ्रमणमा जान लागेको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले प्रधानमन्त्री ओलीको पहिलो भ्रमण स्विजरल्यान्डको जिनेभामा हुने जानकारी दिनुभयो। जिनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सङ्गठनको 100औँ वार्षिक उत्सव दिवस कार्यक्रमलाई प्रधानमन्त्री ओलीले जेठ 27 गते सम्बोधन गर्ने कार्यक्रम रहेको ज्ञवालीले जानकारी दिनुभयो। त्यसपछि जेठ 27, 28 र 29 गते प्रधानमन्त्री ओलीले बेलायतको भ्रमण गर्ने कार्यक्रम छ। पत्रकार सम्मेलनमा मन्त्री ज्ञवालीले असार 14 गते मन्त्रालयले विदेश नीतिबारे सुझाव सङ्कलन गर्न कार्यक्रम आयोजना गर्न लागेको जानकारी पनि दिनुभयो। उक्त सम्मेलनमा विगतमा नेपालको विदेश नीति कस्तो हुनुपर्छ भनेर भएका अध्ययन प्रतिवेदन लगायतका विषयमा पनि छलफल हुने मन्त्री ज्ञवालीले बताउनुभयो। त्यस्तै उहाँले नेपाल अमेरिका सम्बन्धलाई थप प्रगाढ बनाउँदै लैजाने भन्दै दुई मुलुकबीच कुनै असमझदारी नरहेको जिकिर गर्नुभयो। त्यस्तै परराष्ट्र मन्त्रालयले केही समय अघि सुरु गरेको ब्रेन गेन कार्यक्रममा विदेशमा बस्ने 500 जना नेपालीहरूले नाम दर्ता गराएको र त्यसमा 5000को नाम दर्ता हुने अनुमान भएको जानकारी गराइएको छ। उहाँले हालै राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीबाट भएका केही मुलुकको भ्रमण फलदायी रहेको जानकारी पनि दिनुभयो। दरबार हत्याकाण्ड भएको 18 वर्ष पुरा भएको छ। 2058 साल जेठ 19 गते दरबारभित्र भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाहको वंश नै नाश हुने गरी राजपरिवारका सबै सदस्यको एकै ठाउँमा हत्या भएको थियो। हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, राजकुमारी श्रुति लगायतको निधन भएको थियो। घटनापछि तत्कालीन सरकारद्वारा गठित समितिले छानबिनपछि तयार पारेको प्रतिवेदनले घटना तत्कालीन युवराज दिपेन्द्रबाटै भएको ठहर गरे पनि यसलाई धेरैले विश्वास गरेका छैनन्। अहिलेसम्म त्यो हत्या कसले र किन गर्यो भन्ने यकिन तथ्य बाहिर आउन सकेको छैन। वीरेन्द्रको वंश नाशपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। राजा वीरेन्द्रपछि ज्ञानेन्द्र शाहले 4 वर्ष राजगद्दी सम्हालेका थिए। माओवादीको सशस्त्र द्वन्द्व र राजनीतिक दलहरूको जनआन्दोलनपछि नेपाल गणतान्त्रिक मुलुक घोषणा भएसँगै ज्ञानेन्द्र शाह नै नेपालको इतिहासमा अन्तिम राजा बन्नुभएको थियो। थारुहट थारुवान राष्ट्रिय सम्मेलन तयारी समितिले टिकापुर घटना पश्चात षड्यन्त्रपूर्वक विभिन्न अभियोगमा झुटा मुद्दा लगाई फसाइएका थारुहट राजबन्दीहरूलाई सरकारले मुद्दा फिर्ता, खारेजी तथा आम माफी गरी बन्दीहरूलाई निशर्त रिहाई गर्नुपर्ने माग गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले टिकापुर घटनाबारे सत्य तथ्य छानबिन गर्नका लागि तत्कालीन गिरीशचन्द्र लाल नेतृत्वको न्यायिक समिति, सर्वदलीय संसदीय समिति र राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनहरू तुरुन्त सार्वजनिक गर्नुपर्ने पनि माग राखेको छ। कार्यक्रममा थरुहट नेता लक्ष्मण थारूले आफू 42 महिना लामो जेल जीवनपछि पहिलोपटक मिडियामा आएको सुनाउँदै आफूहरू फेरि मर्न तयार भएर शान्तिपूर्ण आन्दोलनमा जुटेको बताउनुभयो। उहाँले आफूहरूको घर पसलमा आगो लगाइएको र उल्टै राज्यबाट झुटा मुद्दा खेप्नु परेको पीडा पनि पोख्नुभयो। त्यस्तै उहाँले टिकापुर घटनाबारे लाल आयोगको प्रतिवेदन तुरुन्त सार्वजनिक गर्न माग गर्नुभयो।
शासकहरूको नियतप्रति हामीलाई शङ्का छ, उनीहरूको दमन हामी सहन सक्दैनौँ, उनीहरूले हामीलाई गर्ने अन्यायपूर्ण व्यवहार सहन सक्दैनौँ। भदौ 7 गते आउने भदौ 7 गते हामी थरुहट विद्रोह दिवस, थारूहरूको विद्रोह दिवसलाई हामी सम्मान गर्दै भदौ 7 गते टिकापुरमै हामी राष्ट्रिय सम्मेलन गर्दैछौँ।
कार्यक्रममा थरुहट थारुहान राष्ट्रिय सम्मेलन तयारी समितिका संयोजक मिनराज चौधरीले नेपालमा रहेका सबै क्षेत्रका वर्ग समुदायका मागहरू पूरा गर्नुपर्नेमा जोड दिनुभयो।
त्यस्तै समितिले थरुहट आन्दोलनको क्रममा दुखद टिकापुर घटना पश्चात 2072 भदौ 8 गते निषेधाज्ञा कर्फ्यू लागेकै समय थारूहरूको घर, पसल तथा व्यावसायिक केन्द्रहरूमा गरिएको आगजनी, लुटपाट, डाँकाचोरी गर्ने तथा संलग्न अपराधीहरूलाई तुरन्त पक्राउ गरी कानुन बमोजिम कडा भन्दा कडा कारबाही गर्नुपर्ने पनि माग गरेको छ। आर्थिक वर्ष 2076-77 राजस्व र व्ययको बजेटमाथि प्रतिनिधि सभा बैठकमा आइतबारदेखि छलफल सुरु हुने भएको छ। बैठकमा सांसदहरूले आर्थिक समृद्धि हासिल गर्न आएको हुँदा यसलाई कार्यान्वयनमा उतार्न सरकारलाई सुझाव दिएका थिए। बजेटले ज्येष्ठ नागरिक भत्ता वृद्धि, पूर्वाधार विकास, सामाजिक क्षेत्रमा बजेट वृद्धि सकारात्मक भएको उनीहरूको भनाइ छ। छलफलमा भाग लिँदै नेकपाका सांसद योगेश भट्टराईले बजेटले आर्थिक सामाजिक रूपान्तरण गर्न नयाँ ढङ्गले परिभाषित गरेको, सामाजिक सुरक्षा, उत्पादन वृद्धि, पूर्वाधार विकास आदिलाई प्राथमिकता दिएको हुँदा यसको प्रभावकारी कार्यान्वयनमा उतार्नुपर्नेमा जोड दिनुभयो। नेपाली काङ्ग्रेसका सांसद डाक्टर मिलेन्द्र रिजालले बजेट अति महत्वाकांक्षी लक्ष्य लिएको हुँदा कार्यान्वयन हुन नसक्ने, बजेट वितरणमुखी रहेको र सातवटै प्रदेशमा पुँजीगत खर्च बढाउने संयन्त्र बनाउनु पर्ने बताउनुभयो। राष्ट्रिय जनता पार्टीका सांसद महन्थ ठाकुरले तराई मधेसमा रहेका पोखरी सुक्ने अवस्थामा रहेकोतर्फ सरकारको ध्यान आकर्षण गराउँदै पोखरी संरक्षण गरी सिँचाइको उपयोगमा ल्याउन माग गर्नुभयो। सङ्घीय समाजवादी फोरमका सांसद प्रदीप यादवले बजेटले प्रदेश नम्बर 2 लाई विभेद गरेको, बजेटमा कार्यक्रम पहुँचका भरमा आएका भन्दै बहुचर्चित निजगढ विमानस्थल समयमै सम्पन्न गर्न ध्यान नदिएको बताउनुभयो।
माथि उठाउनका निम्ति र सहकारीको माध्यमबाट आम हिसाबले तल्लो समुदाय र वर्गलाई माथि उठाउनका निम्ति जुन बजेट उहाँले प्रस्तुत गर्नुभएको छ, जुन सिद्धान्तहरू प्रस्तुत गर्नुभएको छ, यी सकारात्मक छन् र यसलाई म सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु र अर्थमन्त्रीजीलाई धन्यवाद दिन पनि चाहन्छु। सभामुख महोदय, त्यसै गरिकन यो बजेटले थुप्रै पूर्वाधारका विकासमा खास गरिकन आगामी वर्ष, हाम्रो अघिल्लो वर्ष हामीले भन्दै आयौँ कि अघिल्लो वर्ष मूलत हामीले एउटा सङ्घीयताको जग बसाउने, आर्थिक समृद्धिको निम्ति जग बसाउने, कानुनहरूको व्यवस्थापन लगायतको संरचनागत व्यवस्थापनमा हामीले समय खर्च गर्नु पर्यो भनेर भन्दै आएको सन्दर्भमा आगामी वर्ष मूलभूत हिसाबले आर्थिक समृद्धिको, द्रुत आर्थिक समृद्धिको वर्ष हुनेछ भन्ने जुन घोषणा गरेको छ माननीय अर्थमन्त्रीजीले, त्यो कुरालाई ध्यान दिँदै ठुल्ठुला पूर्वाधारका क्षेत्रमा परिणाममुखी हुने ढङ्गले आउने वर्ष कतिपय त्यसलाई सम्पन्न गर्ने ढङ्गले बजेटहरू प्रस्तुत गर्नुभएको छ, विनियोजन गर्नुभएको छ।
अनि चालु खर्चहरू, यी दायित्वहरू कसरी पुरा हुने हो अर्थमन्त्रीजी, त्यो आधार अहिलेको बजेटले दिन सकेन। आशा थियो इतिहास रच्ने आधार वर्षपछिको बजेटले इतिहास निर्माण गर्ने बाटो समात्छ, समातेन, समातेन। आयातमा आधारित राजस्वको सतहमा गुलियो लगाएर बाँड्नु भएको छ वितरणमुखी कार्यक्रम। खाडीमा दुःख गरेर हो, पसिनाले अर्को पुस्ता पनि चम्किन्छ, तर खाडीमा ज्यानै जोखिम हालेर पसिना बगाउनेहरूले पठाएको रकम वितरणमुखी कार्यक्रममा बाँडेर आउने पुस्ताको भविष्य बन्दैन। हामी स्पष्ट हुनुपर्दछ त्यो कुरामा। अब मार अर्को कता पर्छ त सङ्घीयतामा। केन्द्रको बजेट 92% खर्च हुन्छ, प्रदेश र स्थानीय तहको बजेट 82% मात्रै खर्च हुन्छ। 82% बजेटमा चालु खर्च प्रदेश र स्थानीय तहको पनि भने जत्तिकै हुन्छ। अनि हुन नसक्ने खर्च के त? पुँजीगत खर्च हुन्न।
राखेका छौँ। तर त्यसतर्फ चाहिँ साना सिँचाइ योजनाहरूको त कुरा त यहाँ वक्तव्यमा त आएको छ, तर त्यसतर्फ चाहिँ ध्यान गएको छैन। ठुला ठुला सिँचाइ योजनाको त नाम आएको छ, त्यो ठिकै छ, ती सूचनाहरू। अर्कोतिर म फेरि अर्थमन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु कि उहाँले भन्नुभएको छ कि प्रदेश नम्बर 2 लाई चाहिँ घर घरमा बिजुली, अन्धकार मुक्त प्रदेशको रूपमा चाहिँ प्रदेश नम्बर 2 हुनेछ र पर्याप्त यो सौर ऊर्जाको उपयोग गरेर त्यहाँ चाहिँ घर घरमा बिजुली पुर्याउने यसमा प्रतिबद्धता देखाएको छ। प्रतिबद्धताको रूपमा त धेरै कुरा छ, सतह सिँचाइ गर्ने, त्यसपछि भूमिगत सिँचाइको कुरा पनि तराई मधेसमा आएको छ।
तर यसपालि चाहिँ बजेट राखिएको छैन। गत वर्षमा 1 अरब 43 करोड बजेट थियो। 1 अरब 43 करोड बजेटमा 30 अरब खर्च भएको छ र खास गरेर 110 बिघा जग्गा अतिक्रमण गर्नुपर्नेमा त्यसमा 30 बिघासम्म भएको छ। त्यसकारण म सामान्य सभामुख महोदय मार्फत अर्थमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु कि बहुचर्चित इन्टरनेसनल विमानस्थल जुन निर्माण भइरहेको छ निजगढलाई चाहिँ स्पेसल बजेटको रूपमा यसपालि नै राख्नु पर्यो। नभए यसरी चाहिँ विभेद गर्न जाने हो भने अब पोखरालाई दिने निजगढलाई नदिने भने हामी बिच द्वन्द्व बढ्छ र हामी बिच चाहिँ विभेद हुन्छ। यसै क्रममा चाहिँ वीरगञ्ज स्थित खास गरेर पर्सा जिल्लाको सदरमुकाम वीरगञ्ज हो र वीरगञ्जको नारायणी रङ्गशालामा म ध्यान आकर्षण गराउन चाहन्छु माननीय सभामुख महोदय मार्फत अर्थमन्त्रीज्यूलाई। त्यसमा 18 बिघा जग्गा त्यो नारायणी रङ्गशालामा छ र त्यो नारायणी रङ्गशाला 2042 सालमा स्थानीयले बनाइदिएको छ, कुनै त्यो बेलाको पञ्चायत सरकारले बनाएको थिएन, स्थानीयको सहयोगमा त्यो बनेको छ र त्यो एउटा इन्टरनेसनल अन्तर्राष्ट्रियको रूपमा त्यसलाई परिमार्जन गर्न सकिन्छ।
त्यस्तै नेकपाका सांसद हृदय त्रिपाठीले उठ्न नसकेको राजस्व उठान गर्न कार्यदल गठन गर्न सुझाव दिनुभयो। नेकपा सांसद सत्य पहाडीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको उन्नयन तथा कर्णाली प्रदेश समृद्धिमा विशेष सम्बोधन गर्न माग गर्नुभयो। प्रतिनिधि सभा बैठकमा 3 दिन बजेटमाथि छलफल हुनेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न समूहमा रहेका कम्युनिस्टहरूलाई आफ्नो पार्टीमा समावेश भएर मूल प्रवाहमा सामेल हुन आग्रह गर्नुभएको छ। आइतबार काठमाडौँमा नेत्रविक्रम चन्द नेतृत्वको समूहका पोलिट ब्युरो सदस्य पदम राईलाई पार्टी प्रवेश गराउँदै अध्यक्ष प्रचण्डले कुनै दिन मुलुकको समृद्धि र समाजवादका लागि विप्लव पनि यही पार्टीमा आएर जोडिनुपर्ने बताउनुभयो। उहाँले विप्लव समूहले लिएको बाटो गन्तव्यमा नपुगिने भएकाले यही पार्टीमा आएर मूल प्रवाहीकरण हुनुपर्ने बताउनु भएको हो। लामो बलिदानी र सङ्घर्षबाट नेपालमा कम्युनिस्ट आन्दोलन लोकप्रिय भई अहिले सत्ताको नेतृत्वमा रहेको भन्दै उहाँले सुशासन र समृद्धिको यात्रालाई सफल बनाउनु पर्ने बताउनुभयो। उहाँले सरकारले समाजवादको उद्देश्यमा जोड दिएर नीति, कार्यक्रम र बजेट ल्याएको उल्लेख गर्दै सापेक्षित रूपमा तल्लो वर्ग र उत्पीडित वर्गलाई प्राथमिकता दिएर समाजवादको आधार तयार गरिरहेकाले अन्य समूहका कोही कम्युनिस्टका नाममा छरिएर रहन नपर्नेमा जोड दिनुभयो।
अहिले देशको जे परिस्थिति छ र हामीले कम्युनिस्ट पार्टीको एकता गर्ने र नेपालमा एउटै बलियो कम्युनिस्ट पार्टी बनाउने र कम्युनिस्ट पार्टीकै नेतृत्वमा समृद्धि विकास र हामीले जे भनेका छौँ समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा पुरा गर्ने सम्भावना छ अहिले नेपालमा। संसारभरिमा नेपाल नै त्यस्तो देश हो जहाँ कम्युनिस्ट पार्टीको नेतृत्वमा समृद्धिको माध्यमबाट समाजवादको आधार तयार पार्ने र समाजवादतिर अगाडि जाने वैधानिक शान्तिपूर्ण रूपले काम गर्ने सम्भावना पैदा भएको छ। यो सम्भावना सजिलै पैदा भएको होइन। हिजो हजारौंको बलिदान नभएको भए, हिजो सशस्त्र र शान्तिपूर्ण आन्दोलनको श्रृङ्खला 7 सालदेखि 6 सालदेखि भनौँ लामो श्रृङ्खला पार नगरेको भए र पछिल्लो चरणमा जनयुद्ध र जनआन्दोलनमा हजारौंको बलिदान, हजारौं घाइते अपाङ्ग, हजारौं बेपत्ता र लाखौं लाख जनताको सहयोग सहभागिता नभएको भए यो फेरि सजिलै बनेको हो भनेर ठान्न चाहिँ हुँदैन। लामो सङ्घर्ष र बलिदानको श्रृङ्खलाको बीचबाट नै अहिले देशमा कम्युनिस्ट आन्दोलन सबैभन्दा पपुलर लोकप्रिय भयो। झन्डै 2/3 बहुमत लोकप्रिय मत प्राप्त गरेर हामी सरकारको नेतृत्व गर्दैछौँ र जनताले हामी माथि ठुलो भरोसा गरेको छ, ठुलो आशा गरेको छ। हामीले त्यो पुरा गर्नु छ र यो पुरा गर्ने क्रममा हामी एकातिर त हामीले सुशासन र समृद्धि जस्ता कुराहरूलाई जति राम्रोसँग, जति उपलब्धिमूलक ढङ्गले सम्बोधन गर्न सक्यो र परिणाम जनतालाई दिन सक्यो, त्यति कम्युनिस्ट आन्दोलन चाहिँ अझ सुदृढ हुँदै जाने कुरा हो। अर्कोतिर यो पार्टीमा जति धेरै कम्युनिस्टहरूलाई एकीकृत गर्न सक्यो, समाहित गर्न सक्यो, त्यति नै फेरि प्रतिक्रियावादीहरूका तमाम षड्यन्त्रहरूलाई परास्त गर्न सकिने कुरा पनि हो। यस अर्थमा यो यही कोठामा हामीले धेरैचोटि धेरै नेता कार्यकर्ताहरू समूहहरूलाई एकीकृत गर्दै पनि आएका छौँ। आज त्यसैको पछिल्लो कडीको रूपमा पदम राईजी, उहाँसँग मेरो कुरा हुँदा चाहिँ उहाँले मलाई भनेको चाहिँ आज केही अरू साथीहरू पनि जोडेर प्रवेश गर्ने कि के गर्ने भन्ने भएको थियो। आज चाहिँ तपाईँ नै किनभने एउटा पोलिट ब्युरोको हिजोदेखिको सदस्य, पूर्व मन्त्री, संविधान सभाको सदस्यको नाताले आज तपाईँ मात्रैमा केन्द्रित गरौँ। अर्को दुई चरण भन्नुभएको छ उहाँले, दुई चरणमा अरू साथीहरूलाई जोड्दै लैजाउँला। मलाई लाग्छ यो चाहिँ पछिल्लो कडी हो, यो यहाँ रोकिनेवाला छैन। र अघि कमरेड कृष्ण गोपालले उद्घोषणको क्रममा भने जस्तै एक दिन विप्लव पनि यही ठाउँमा आएर जोडिनुपर्छ र अरू कम्युनिस्ट समूहहरू पनि यो पार्टीमा जोडिनुपर्छ। अहिले जो बाटो हिँडिएको छ त्यो गन्तव्यमा पुग्ने बाटो होइन। त्यसले राष्ट्र र जनतालाई दुःख र क्षति मात्रै हुन्छ। अहिलेको परिस्थिति नितान्त भिन्न परिस्थिति हो नेपालमा। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने प्रक्रिया जो हामी सबैले मिलेर लडेर ल्याएको चिज हो यो।
पार्टी प्रवेश कार्यक्रममा नेता राईले पछिल्ला समयमा कतिपय घटना र अवस्थाका कारण हिंसात्मक लडाईँ गर्दा कुनै शक्तिले केही नपाउने तर देश र जनताले फेरि दुःख पाउने भएकाले सो समूह परित्याग गरेको बताउनुभयो।
हामीले देश र जनताको लागि गर्नु खोजेको, राष्ट्रको लागि गर्नु खोजेको, तर कहिले पनि नआउने गरी हामीले बिदा दियौँ। फेरि पनि उही बाटो दोहोऱ्याइराख्दाखेरि राष्ट्र र जनताले के पाउँछ भन्नेमा म पुगेँ। दुईटा शक्तिबिचमा टकराव त होला, एउटाले अर्कोलाई पछार्ने कुरा त होला, तर राष्ट्र र जनता मुख्य कुरा हो। राष्ट्रले के पाउने, जनताले के पाउने भन्दै जाँदा मैले सरकारको तर्फबाट वार्ता कमिटी, वार्ता टोली गठन गरेपछि म अलि लालायत भएँ। वार्ता त हुनैपर्छ, किनभने देश सङ्कटमा गयो भने, देश द्वन्द्वमा गयो भने राष्ट्र र जनताले क्षति बेहोर्नु बाहेक अर्को केही उपलब्धि हुने छैन। त्यसो भएको हुनाले मैले आफ्नो विवेक अनुसार, आफ्नो बुझाइ अनुसार मैले वार्ताको पहल गरिरहेको थिएँ। यही प्रक्रियामा मैले वार्ता टोलीका पूर्व संयोजक सोमप्रसाद पाण्डेज्यूलाई मैले भेटेँ, किनभने हामी अलिक पुरानो साथी पनि भएको हुनाले भेटेँ र मैले भाव बुझेँ, एउटा केही राजनीतिक गतिविधि हुनुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ भन्ने मैले भाव पाएँ र मैले उहाँ मार्फत नै अलिक माथिल्लो कमिटीमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका लिडरहरूसँग पुग्ने सन्दर्भमा मैले भेटाएँ। अहिले हाम्रा बसिराख्नु भएको छ गृहमन्त्रीज्यू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पार्टीको अध्यक्षज्यू बसिराख्नु भएको छ। मैले उहाँहरूको कुरा सुनिसकेपछि वास्तवमा निकै ठुलो काम गर्नु खोजिरहेको उत्साह, एउटा चाहिँ चाहना, एउटा जिज्ञासा, एउटा तयारी, एउटा आकाङ्क्षा बोकेको मैले देखेँ। र हामीले बाहिरबाट बसेर जे बुझिरहेको छौँ त्यस्तो होइन रहेछ चिज त भन्ने लाग्यो। र पहिले भेटमै म उत्साहित पनि भएँ र एकचोटि नेगोसिएट गर्नुपर्छ र टेबलमा जानुपर्छ र देशकै लागि हो भने, जनताको लागि हो भने हामी किन पछि हट्ने भन्ने लाग्यो र निरन्तर हाम्रो सम्पर्क भइरहेको।
पूर्व भौतिक पूर्वाधार तथा यातायात राज्यमन्त्री समेत रहनुभएका राई पहिलो संविधान सभा निर्वाचनमा भोजपुर क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभएको थियो। अध्यक्ष प्रचण्डसहित पार्टीका सचिवालय सदस्य एवं गृहमन्त्री रामबहादुर थापा, महासचिव विष्णु पौडेल लगायतले राईलाई स्वागत गरेका थिए। इलामबाट नमुना मालपोत कार्यालयको सुरुवात भएको छ। सुशासन कायम राख्न सुरु गरिएको नमुना मालपोत बनाउने अभियान अन्तर्गत मालपोत कार्यालय इलामबाट नमुना कार्यालयको शुभारम्भ गरिएको छ। माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले इलाम सदरमुकाम पुगेर आइतबार नमुना मालपोत कार्यालय नवनिर्मित भवन तथा अनलाइन सेवाको शुभारम्भ गर्नुभएको हो। त्यसक्रममा मन्त्री अर्यालले नेकपा इलामका पार्टी कार्यकर्तासँग समेत भेटघाट तथा छलफल गर्नुभएको छ। नेपाल दलित विद्यार्थी सङ्घले लोकसेवा आयोगले यही जेठ 15 गते सार्वजनिक गरेको विज्ञापन संविधानको मूल मर्म र भावना विपरीत भएको भन्दै परिमार्जनसहित प्रकाशित गर्नुपर्ने माग गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले आयोगले आफूहरूको माग सम्बोधन नगरे चरणबद्ध आन्दोलनमा उत्रिने समेत चेतावनी दिएको छ। यही जेठ 25 गतेबाट विज्ञापनको विरोधमा पहिलो चरणमा देशैभरि विरोध प्रदर्शन गर्ने र लोकसेवा आयोगको काठमाडौँ स्थित मुख्यालयमा धरना दिने कार्यक्रम रहेको सङ्घले जनाएको छ। पहिलो चरणको सङ्घर्षका कार्यक्रम सम्पन्न गरिसक्दा पनि आयोगको ध्यानाकर्षण भई उक्त विज्ञापन नसच्याए आफू र अर्को चरणको सशक्त आन्दोलन गर्न बाध्य हुने सङ्घको चेतावनी छ। सङ्घले दोस्रो चरणमा आयोगको मुख्यालयमा धरना दिने र तालाबन्दी गर्नेसम्मको तयारी गरेको छ। कार्यक्रममा सङ्घका अध्यक्ष वीरबहादुर कमल विश्वकर्माले पनि लोकसेवा आयोगले हालै सार्वजनिक गरेको विज्ञापनमा दलितलाई उपेक्षा गरेको आरोप लगाउँदै तत्काल उक्त विज्ञापन सच्याउन माग गर्नुभयो। त्यस्तै वरिष्ठ उपाध्यक्ष डिबी सुनारले संविधानको व्यवस्था बमोजिम विज्ञापन नआएकोमा आक्रोश पोख्नुभयो। नेपाल दलित सङ्घको केन्द्रीय महाधिवेशन नभएको 7 वर्ष बितिसक्दा पनि अहिलेसम्म महाधिवेशन नभएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। ललितपुरको सानेपामा भएको सडक दुर्घटनामा मोटरसाइकलमा सवार दुवैजनाको मृत्यु भएको छ। एकजनाको घटनास्थलमै मृत्यु भएको हो भने अर्का एकजनाको अस्पताल लैजाने क्रममा मृत्यु भएको हो। दुर्घटना लगत्तै उपचारका लागि नर्विक अस्पताल पुर्याइए बित्तिकै चिकित्सकले उनलाई मृत घोषित गरेका थिए। 3वटा जीप र एक मोटरसाइकल आपसमा ठोकिँदा दुर्घटना भएको हो। सुरुमा 2वटा जीप ठोकिएको र त्यसपछि अनियन्त्रित भएर थप एक जीप र मोटरसाइकलमा ठक्कर पुगेको प्रत्यक्षदर्शीले बताएका छन्। अब खेलकुद समाचार। प्रथम पटक सञ्चालन भइरहेको राष्ट्रव्यापी भलिबल प्रतियोगिता अन्तर्गत टप 8 का खेलहरू आइतबार सम्पन्न भएका छन्। आइतबार सम्पन्न खेलमा लिटल बुद्ध मावि महेन्द्रनगर र जनप्रभात मावि कालीकोट बीचको खेलमा जनप्रभात मावि विजय भएको छ। त्यस्तै गरी स्प्रिङ्गल एकाडेमी भक्तपुर र विद्या मन्दिर मावि बागलुङ बीच भएको खेलमा विद्या मन्दिर मावि विजय भएको छ। एन्जल हार्ट एकाडेमी काठमाडौँ र पिताम्बर मावि स्याङ्जा बीच भएको खेलमा भने पिताम्बर मावि विजय भएको छ। भलिबल प्रतियोगिताको फाइनल जेठ 21 गते हुने आयोजकले बताएको छ। देशभरिबाट 80 स्कुललाई सहभागी गराउने लक्ष्य लिए पनि विविध कारणले 47 स्कुलले खेलमा सहभागिता जनाएका थिए। विभिन्न चरण पार गर्दै क्वार्टर फाइनलका खेल सम्पन्न भएका छन्। पश्चिम कञ्चनपुरदेखि पूर्व सुनसरीसम्मबाट खेलमा विभिन्न स्कुलहरू सहभागी भएको आयोजक एन्जल्स एकाडेमीका भाइस प्रिन्सिपल दिलबहादुर बुढाथोकी मगरले बताउनुभयो।
यो जो अहिले राष्ट्रव्यापी रूपमा भलिबल प्रतियोगिता भइरहेको छ, आज हामी चौथो दिनमा छौँ हैन। यसको चाहिँ यो कार्यक्रमको चाहिँ संयोजक हामीले करिब चैत्रको 25-26 गते पत्रकार सम्मेलन गरेर देशव्यापी रूपमा राष्ट्रव्यापी रूपमा चाहिँ विद्यालय स्तरीय मतलब क्लास 12 सम्मको पढाइलाई हामीले विद्यालय स्तरीय मान्छौँ र क्लास 12 सम्मका विद्यार्थीहरूको चाहिँ एउटा भलिबलमा जमघट गराउँ र एउटा राष्ट्रव्यापी रूपमा चाहिँ 80 भन्दा बढी टिम कलेक्सन गरेर चाहिँ भलिबल गेम गराउँ भनेर चाहिँ यो सुरु गरेका थियौँ र ज्येष्ठ 15 गतेदेखि सुरु भएर आज चौथो दिन हामी क्वार्टर फाइनलको क्रममा छौँ। देशभरिबाट चाहिँ यो टुर्नामेन्टमा हामी 80 टिम भनेर भन्यौँ सुरुवातमा, तर अहिले चाहिँ 53वटा टिमले सहभागिता जनाए तापनि बिचमा चाहिँ टेक्निकल कारणले गर्दाखेरि यो बाटोहरू बन्द भएको केही कलेजहरूले त्यो भन्नुभयो, जसले गर्दाखेरि हामीसँग चाहिँ 47वटा टिमले भाग लिएको थियो, जसमध्येबाट अहिले छानिँदै छानिँदै क्वार्टर फाइनलमा टप 8 टिम चाहिँ आजसम्म सेलेक्सन हुन्छ। साँच्चीकै यो राष्ट्रव्यापी देशव्यापी भएको छ, किनभने हामीले कञ्चनपुरको टिम पनि पाएका छौँ, अनि त्यसपछि डडेलधुराको टिम पनि पाएका छौँ, कालीकोटको टिम पाएका छौँ भने पूर्वतिर धरानको टिम पाएका छौँ हैन। र चितवन, अब नवलपरासी, बुटोलदेखि लिएर पोखरा, म्याग्दी, बागलुङ त भइ नै हाल्यो। काठमाडौँबाट थुप्रै कलेजहरूले चाहिँ पनि सहभागिता जनाउनु भएको छ। साह्रै यो चाहिँ हर्षोल्लासपूर्वक रूपले अगाडि बढिरहेछ।
खेलमा प्रथम हुने टिमलाई रु 1 लाख, द्वितीय टिमलाई 50,000, तृतीयलाई 25,000 र चौथो हुनेलाई सान्त्वना स्वरूप 15,000 प्रदान गरिनेछ भने उत्कृष्ट एक खेलाडीलाई टिभीएस मोटरसाइकल दिइनेछ।
क्यामेरामा साथ दिने भुवन अधिकारी सहित केदार चापागाई।
नेपाल पुलिस क्लब प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। आइतबार भएको समूह चरणको अन्तिम खेलमा प्रदेश 2लाई 156 रनले पराजित गर्दै पुलिस समूह बीबाट सेमिफाइनलमा पुगेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पुलिसले दिएको 254 रनको फराकिलो लक्ष्य पछ्याएको प्रदेश 2ले 29 ओभरमा अल आउट हुँदै 97 रन बनाउन सक्यो। प्रदेश 2का लागि हरिशङ्कर शाहले 29 रन जोड्दा कप्तान महबुब आलमले 21 रन बनाए। त्यस्तै रवि शाहले 15 रन जोड्दा सुरज पटेलले 12 रन बनाए। प्रदेश 2लाई सस्तैमा समेट्न दिपेन्द्र सिंह गेडीले 10 ओभरमा एक मेडनसहित 28 रन खर्चिए र 5 विकेट लिए। ललित नारायण राजवंशीले 3 विकेट लिएका थिए। यसैगरी टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले 50 ओभरमा 9 विकेट गुमाएर 253 रन बनाएको थियो। पुलिसका लागि अमित श्रेष्ठले 50 रनको अर्धशतकीय इनिङ्स खेले। यसै गरी सुनिल धमलाले 43, अनिल कुमार शाहले 37, कुशल भुर्तेलले 35 तथा आरिफ शेखले 32 रन बनाए। प्रदेश 2का संसद शेखले 4 तथा राशिद खानले 2 विकेट लिए। यो जितसँगै पुलिस समूह बीको विजेता बनेर सेमिफाइनलमा पुगेको छ। समूह चरणमा अपराजित रहेको पुलिसले 4 खेलमा 4 जितसहित 8 अङ्क जोड्यो। यस समूहबाट त्रिभुवन आर्मी उपविजेता बन्दै सेमिफाइनलमा पुगेको छ। आर्मीले 4 खेलबाट 6 अङ्क जोडेको छ। 4 अङ्क रहेको प्रदेश 2 भने प्रतियोगिताबाट बाहिरिएको छ। यस्तै यस समूहबाट प्रदेश 1 र कर्णाली पनि बाहिरिएको छ। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सभालाई सम्बोधन गर्न प्रधानमन्त्री ओली जेठ 25 गते युरोप जाने। भ्रमणमा राजनीतिक भेटवार्ताका साथै लगानीका विषयमा छलफल हुने परराष्ट्र मन्त्री ज्ञवालीको भनाई। राजपरिवारका सबै सदस्यको एकै ठाउँमा हत्या भएको 18 वर्ष पुरा। हत्या कसले र किन गर्यो भन्ने विषय अझै शङ्काकै घेरामा। टिकापुर घटना थारू विरुद्ध राज्यको षड्यन्त्र भएको थरुहटका नेता लक्ष्मण थारूको भनाई। भदौ 7 गते टिकापुरमा बृहत थारू भेला गर्ने तयारी। आर्थिक वर्ष 2076-77 राजस्व र व्ययको बजेटमाथि प्रतिनिधि सभा बैठकमा छलफल सुरु। ज्येष्ठ नागरिक भत्ता, पूर्वाधार विकास र सामाजिक क्षेत्रमा बजेट वृद्धि सकारात्मक र राष्ट्रव्यापी भलिबल प्रतियोगिता अन्तर्गत उत्कृष्ट 8का खेलहरू सम्पन्न। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।